नेपालमा 140 वर्षीय राजतन्त्रलाई हटाएर गणतन्त्र आएदेखि नै एक पक्षले भने गणतन्त्रलाई बहिष्कार गरिराखेको छ र राजतन्त्रलाई नै फेरि फर्काउनुपर्छ भन्ने पक्षमा रहेको एक पक्षले सधैँ नै राजतन्त्रलाई सहयोग गर्ने गर्छ अथवा सपोर्ट गर्ने गर्छ। त्यसकारण पनि नेपालमा राजतन्त्र फर्काउनुपर्छ भन्ने मुद्दाहरू 2-3 वर्ष अघिदेखि नै विस्तृत रूपमा उठिरहेको बेला फेरि एक वर्ष अघि मात्रै नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ एक्टिभ रूपमा नै नेपाली पब्लिकमा उत्रिनु भएको थियो र अब उनका नाति हृदयेन्द्र शाह पनि पब्लिकमा एक्टिभली उत्रिनु भएको छ। उहाँले तपाईँले पनि जुम्ला गएको भिडियो त तपाईँहरूले पनि देख्नु भएकै होला, जुन भिडियोले नेपालमा होइन विश्वभरि नै तहल्का पिटिराखेको छ। विभिन्न विदेशी मिडियाहरूले पनि त्यो न्युजलाई कभर गरिसकेका छन् र नेपाली मिडियाहरूले त गरि नै राखेका छन्। त्यो न्युज आएपछि, त्यो ब्लग आएपछि पुरै नेपालको गणतन्त्र नै हल्लिएको छ भनौँ, पुरै देश नै हल्लिएको छ। एउटा ब्लगले मात्रै नेपालको गणतन्त्रलाई हल्लाउन सक्छ भने नेपालको गणतन्त्र नै कति पावरफुल छ। के साँच्चीकै नेपालका पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाह नवयुवराज, जुन पूर्व नवयुवराज छन्, उनी चाहिँ के नेपालको राजा बन्न सक्छन् त? आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ र नेपाल देश के राजा आएपछि बन्छ त, आउनुहोस् विस्तृत रूपमा त्यो विषयमा चर्चा गरौँ। त्योभन्दा पहिला च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। अब ढिला नगरी सिधै भिडियो सुरु गरौँ। सो साथीहरू, उनले चाहिँ ब्लग खालि घुम्न गएको भनेर मात्रै हालेको बताइन्छ। त्यस पक्षहरूमा 2-3 पक्ष रहेका छन्, जसमा एक पक्षले चाहिँ आफ्नो प्रचार पश्चात भनौँ आफ्नो लागि भोलिको दिनमा म राजा बन्छु भनेर देखाउनुको लागि गएको भन्ने देखिन्छ भने कसैले चाहिँ पूर्व राजा जुन चाहिँ नेपालका पहिलेका राजा महेन्द्र थिए, उनी चाहिँ आफ्नो छोराहरूलाई देश घुम्नको लागि लगाउने गर्थे र उनकै नाति ज्ञानेन्द्र भएका कारण उनले पनि आफ्नो नातिलाई देशको हेरचाह र देशको लागि, देशलाई पहिचान गर्नको लागि उनलाई चाहिँ घुम्न पठाएको भन्ने कुरा बुझिन्छ। उनले चाहिँ जुम्ला गएका थिए, जुम्लामा ब्लगहरू बनाएका थिए, उनले त्यहाँको खानेकुराहरू खाएका थिए, त्यहाँ मस्तसँग घुमेका थिए र ती दृश्यहरूले मजा गाडेका थिए भनौँ, मजा लिएका थिए ती दृश्यहरूको। त्यसबाहेक उनलाई एउटा विद्यार्थीले चाहिँ क्वेसन सोध्नु भएको थियो, नेपाल देश कहिले बन्छ भन्ने प्रश्नमा चाहिँ उहाँको उत्तरले चाहिँ नेपाल देशमा चाहिँ धेरै हलचल ल्याएको थियो। त्यो क्वेसन थियो कि हाम्रो देश कहिले बन्ला, उनले चाहिँ जवाब दिएका थिए हामीले सबैले राम्रो काम गर्नुपर्छ, हामी सबैले लाग्यो भने एक दिन पक्कै पनि देश बन्नेछ भन्ने जुन उहाँको उत्तर रहेको थियो, त्यो आन्सरले चाहिँ पुरा देशमा चाहिँ हलचल मचाएको छ। धेरै पक्ष राजतन्त्रवादी छ भने धेरै पक्षहरूले चाहिँ गणतन्त्रलाई सपोर्ट गरिराखेका छन्। तपाईँले कुन पक्षलाई सपोर्ट गर्नुहुन्छ, गणतन्त्र नेपालको लागि ठिक हो अथवा राजतन्त्र ठिक हो भन्ने विषयमा चाहिँ दुई पक्ष रहेका छन्। त्यसमा पनि दुई पक्ष छन् र सबै कुरामा दुई दुई पक्ष हुने गर्छ। त्यो सामान्य कुरा हो, सामाजिक कुरा हो। गणतन्त्र र राजतन्त्रले के काम गर्यो, कति काम गर्यो भन्ने परिस्थिति अनुसार पनि हुन्छ। जति बेला नेपालमा राजतन्त्र थियो त्यति बेला विश्व नै यति डेभलप भएको थिएन भनेपछि त्यति बेला विश्वमा नभएको कुरा कहाँबाट हुने थियो विकास। र अहिले गणतन्त्र आएको छ र जुन गतिमा नेपालले गणतन्त्रमा विकास गर्नुपर्ने थियो त्यो गतिमा अहिलेसम्म गणतन्त्रमा विकास भएको छैन। आशा गरौँ सायद नेपालमा नेता खराब हो अथवा गणतन्त्र नै खराब हो। यदि गणतन्त्रलाई नै खराब भन्ने हो भने विश्वका जुन धनाढ्य देशहरू छन्, धेरै धनाढ्य देशहरूमा गणतन्त्र नै रहेको छ र धेरै धनाढ्य देशहरूमा राजतन्त्र नै रहेको छ। अब कुन पक्षले राम्रो यो शासन कुन हो भन्दा पनि शासन गर्ने व्यक्ति चाहिँ कस्तो छ भन्नेमा निर्भर पर्छ। यदि गणतन्त्रमा पनि राम्रो शासकहरू आयो भने हाम्रो देश विकास हुन्छ र राजतन्त्रमा पनि राम्रो शासक आयो भने मात्रै देश विकास हुने हो, नत्र नर्थ कोरियाको तपाईँले देखिहाल्नुभयो कस्तो अवस्था छ। राजा आयो भने मात्रै केही हुँदैन, त्यसमा राजाको त्यो व्यक्ति कस्तो छ भन्ने कुरामा निर्भर गर्छ। त्यसकारण जो आए पनि देश बनाउनुपर्छ, हामीलाई देश चाहिएको हो, हामीलाई व्यक्तिभन्दा पनि हाम्रो देशको माया बढी हुनुपर्छ भन्ने मेरो चाहिँ भनाइरहेको छ। तपाईँको चाहिँ विचार के रहेको छ, आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेख्न चाहिँ नभुल्नुहोला। राजाको ब्लग देखेर तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया तल कमेन्ट बक्समा लेखेर च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला। भिडियो यहाँसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching, bye bye.